मैले चाहिँ यस्तो काटिदिएँ साथीहरू, कस्तो मिठो हुन्छ क्या साथीहरू। यहाँ मसला ए हेलो साथीहरू, स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू म चाहिँ आज 9 बजी मात्रै भिडियो स्टार्टिङ गर्दैछु। खाना खाइसकेर खाना खाइसक्यौँ अनि त्यहाँदेखि म चाहिँ भर्खर भिडियो बनाउँदै गरेको साथीहरू। अनि आज बिहानैदेखि सिमसिम पानी चाहिँ ठुलो छैन, सिमसिम सिमसिम परिरहेको थियो पानी चाहिँ। अनि त्यो भएको कारणले चाहिँ मैले भिडियो बनाइनँ साथीहरू। सिमसिम एकछिन चाहिँ अलिअलि पऱ्यो। हामीलाई पानी चाहिँ अलिक चाहिरहेको छ साथीहरू, किन भन्दाखेरि यहाँ बिरुवामा पानीहरू लगाएको छैन क्या, त्यही भएर। अनि छ्याउ आँखामा के पस्यो अनि त्यही भएर ल आजको भिडियो पनि मेरो सुरु गर्दैछु साथीहरू। के कसो छ, अल्छी लाग्दै नै भए पनि निदाउँदै भए पनि मेरो भिडियो चाहिँ हेरिदिनु होला साथीहरू। अनि के भन्छ, हजुरहरूको टाइम मिल्दैन भने भिडियो प्ले गरेर छोड्दा पनि हुन्छ साथीहरू, किन भन्दाखेरि मेरो डब्लुटी पुगेको छैन होइन, सबैको समस्या चाहिँ डब्लुटीकै हो। अनि सब्सक्राइब पनि साथीहरू मेरो चाहिँ पुरा घटिरहेछ होइन, अनि एकदम टेन्सन लाग्छ क्या, मरिमरि के अरे सब्सक्राइब बटेर घटेर जिरो, म जति सब्सक्राइब गर्छ त्यति नै घट्छ। आजभोलि चाहिँ म कसैलाई सब्सक्राइब पनि गरेको छुइनँ, म केही पनि गरेको छुइनँ, बास म भिडियो मात्रै अपलोड गर्दैछु, किनकि मेरो सब्सक्राइब चाहिँ पुरै घटेर सबै जिरो भएको छ साथीहरू। पोखाल आऊ त्यस्तो। अनि मैले चाहिँ चप्पल भनेको साथीहरू। ल मेरो भिडियो चाहिँ हेरिदिनु होला साथीहरू। स्कुल जानलाई रेडी हुँदैछ साथीहरू। के गर्ने मिस, उसको चाहिँ कपाल नै साथीहरू कस्तो लाग्छ भने कि कस्तो लाग्छ भने भनेर मैले भने कस्तो होला। मेरो पनि कपाल त खासै राम्रो त छैन, तर म साह्रो काट्छु क्या, त्यही भएर राम्रो हुन्छ है नि। ऐ चुगमी खाना खाइसकेको हामी चाहिँ साथीहरू बिहानको। अनि हेरौँ न घर त के हो यो, पानी परेर साथीहरू त्यस्तो भइरहेछ नि, पानी के भन्छ सिमसिम सिम पऱ्यो कि ठुलो परेको चाहिँ होइन, यस्तो भइरहेछ। बिरुवाहरूको लागि चाहिँ एकदम ठिकै भयो भनौँ न, हल्का हल्का, त्यति साह्रो पनि होइन। मेरो चप्पल चाहिँ कसले लगाइदिएको यसरी हिलो मानि? पोखाल छिटो लु, कसले लगायो मेरो चप्पल? छिटो छिटो छिटो, मैले अघि पोखालेर आएको थिएँ, कहाँ लगायो त्यो मान्छे? हँ कता? पुरा पानी त ठुलो परे चाहिँ हुन्थ्यो, सानो सानो परिरहेछ। गर्दाखेरि पुरा माटो हिल्लै हिलो हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर हामीले चाहिँ यसरी यो केरे बाटो बनाएको। तर यो त यसरी पो फुल्दो रहेछ, हामीले पोहोर लिएर रोपेको नि त साथीहरू। हेर्नु न पहेँलो के अरे के कलर के भनेर बैगुनी कलर भन्छ है, यसको रहेछ। यसको नाम के होला मलाई त केही थाहा छैन, मलाई त कुनै पनि प्लान्टहरूको नामै थाहा छैन हौ साथीहरू। पुरा हिलो भइरहेछ। अलिअलि बिरुवालाई के भन्छ सास चाहिँ आउने गरी चाहिँ पानी पऱ्यो। यी अस्ति भर्खर झार उखालेर सनट्ठे बनाएको हामीले, त्यही पनि झार चाहिँ बुरुङ रुङ रुङ आउँछ साथीहरू। अनि यहाँनिर मकैको चाहिँ बुवा चाहिँ झार निकाल्दै हुनुहुन्छ। अनि हाम्रो मकै चाहिँ किन यस्तो भइरहेछ भने युरिया मल नलगाएर यस्तो भएको, पहेँलो पहेँलो। पोहोर पनि हामीले युरिया मल नलाई फलेको, यसपालि पनि युरिया मल नलाई फलाउने भनेको। र हाम्रो जामुनको बिरुवा चाहिँ त्यत्रो भयो है। पोहोर ल्याउँदाखेरि चाहिँ कस्तो थियो भने सानो सानो थियो, यिनीहरू चाहिँ नबढेको, यिनीहरू चाहिँ बढेको छैन। योभन्दा सानो सानो पनि थियो, यिनीहरू चाहिँ त्यत्रो भएको छ बढेर अहिले चाहिँ। साथीहरू यो हाम्रो मेवा चाहिँ नि कस्तो खालको क्या, पोहोर चाहिँ फल्नु फल्नु खोजिरहेको थियो, फलेन पनि। अनि यसपालि चाहिँ हेर्नु न यहाँ मर्छ कि बाँच्छ, बुवाले भन्छ बाँच्नु हुँदैन, हुनु पनि यति माथि माथि अग्लो यो टुप्पी कुहिँदै कुहिँदै झरेको, के गर्नु गर्ने, यसलाई काटेर सिधा पार्ने हो कि के गर्ने हो। आजको मौसम चाहिँ साथीहरू एकदम धुम्म धुम्म छ कि के गर्नु, यस्तो भइरहेछ। बुबा चाहिँ झारो खोल्दै हुनुहुन्छ साथीहरू। बुवाले पानी खानुभएको छैन होला, बुबाले चाहिँ अघि पानी खानुभयो अरे साथीहरू। अब चाहिँ सिम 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 गर्छ कि पानी पनि हेर्नु न सुत्ने। आलु त उम्रिँदै पनि छ कुहिँदै पनि छ भन्नुहुन्छ बुवाले। काम दिछ कि दिँदैन त्यति रोपी हेरेको रहरले। किन त्यसले उफलेको बुवा?
कहाँ उक्लिँदैन अनि चोरिन्छ अनि।
कत्रो कत्रो छ सुँगुरलाई चाहिँ दामी हुन्थ्यो यतिखेर चाहिँ, चुवाचे चाहिँ भएको भए। यहाँ उति त चुवाचे पाल्नु पाइँदैन साथीहरू है। चुवाचे पाल्यो भने फेरि हामीलाई के भन्छ ललितपुर एरियादेखि नै निकालिदिन्छ भन्नुहरू के। बुवाले चाहिँ मकै झार के अरे झार मात्रै निकाल्ने भनेर यसपालि नखुन्ने भनेको होइन बुवा अब।
गर्ने बस्ने।
अनि बुवा यता हेर्नु न, तपाईँलाई मकै बारीभित्रै हराएको देखेँ त हौ।
यस्तै नखुल्ने छोकेर।
लट्टेले वाक दिक नाक लागेर साथीहरू हामी चाहिँ 10-15 दिन भयो मैले भिडियो नबनाएको होइन। हिजोबाट मात्रै स्टार्ट गरेको मैले भिडियो बनाउनु चाहिँ साथीहरू। हाम्रो काउली चाहिँ हेर्नु न, अब योले टनेल खोजेकोलाई बिचरा यस्तो भइरहेछ, फल्छ कि फल्दैन होला, डढेर रातै भएको छ। त्यही माथि घाम लागेर हिजो मात्रै फेरि पानी अलिअलि सिमसिम गरेको आज, हिजो र आज होइन बुवा फेरि त। अनि मकैको मसिनोमै पात उखल्यो भने के हुन्छ भनेको होइन,
यो के गर्नु भने यो तल अहिलेसम्म टाइम
त्यसो भन्नुहुन्थ्यो त गाउँमा त होइन, घोगा लाग्दैन कि के अरे। तपाईँहरूले पनि त्यसो भनेको है, मसिनोमा नकाट्नु पात भनेर के भनेर हो, घाँस काट्दा कि अल्छी गर्दा भनेर त्यसो भनेको। सानोमा हौ हामी तल हुँदाखेरि हात्ती ढुङ्गा हुँदै हुँदा। मेरो फोनको क्यामेरा पनि साथीहरू के गर्नु र फुस्रो परेको छ, त्यस्तै छ हौ। अब पानी खाइन्छ। म चाहिँ मेरो दैनिकी कार्य सकेर भर्खर निस्केको साथीहरू। आज चाहिँ किन भन्दाखेरि म आजभोलि समय चेन्ज गरेको छु, 9 बजीदेखि 9, 10, 11 बजीसम्म हुन्छ। अनि बिहान नानीहरूलाई अब स्कुल जानुभन्दा अगाडि सँगै खाना खानु पऱ्यो नि त, उनीहरूलाई झ्याउ हुन्छ कि घरि के घरि के हुन्छ भनेर मैले चाहिँ अहिले समय चेन्ज गरेर 9 बजीदेखि बस्छु। 8 बजी हामी 8देखि 8:30 बजी जहिले पनि खाना खाइसक्छ होइन। पानीले यस्तो भइरहेछ, ठाउँ पनि प्वाच्च परेर, मेरो क्यामेरा त्यस्तै होइन, यसमा त छैन, किरिङ किरिङ गर्दैछ यो पनि। मेरो चाहिँ पानीको बोतल चिसो चिसो हुँदैछ त साथीहरू। अब आचु चुचु भन्ने दिन आउँछ अब, गर्मी भयो गर्मी भयो भन्दा भन्दै।
धेरै दिन भएको थियो हाम्रोतिर चाहिँ पानी नपरेको, अहिले हिजो अलिअलि पऱ्यो। अनि अहिले बिहान म चाहिँ अब पानी खाएर त्यहाँ झार चाहिँ थोरै मात्रै छ उखाल्नु, उता चाहिँ हामीले अस्ति उखालेको नि त, अनि यता चाहिँ त्यहाँनिर थोरै हुँदैछ, बुवाले सक्नुहुन्छ, म चाहिँ अब के गर्छु थाहा छैन। नानीहरू स्कुल गएपछि आफू एक्लै सुनसान भएको, सुनसान लाग्छ। हुँदा पनि गज्याङ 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 च्याङ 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 च्याङ, नहुँदा पनि साह्रै छ साथीहरू। बानी बानी नै हुँदो रहेछ कि अब नानीहरूसँग बस्ने बानी भएपछि। अनि फेरि उनीहरू स्कुल जान थालेपछि फेरि कस्तो लाग्ने, के गर्नु, घरमा राखेर पनि हुँदैन साथीहरू। नानीहरूको भविष्य त अब बनाउनु पऱ्यो। अब हाम्रो पो आधा उधी त गयो भन्दा नि हुन्छ, सायद आधा उधी त ढल्किसक्यो साथीहरू। अब 30 पुगेपछि अब 30 धेरै बाँचेको भनेको त्यही त 30-40 वर्ष बाँचिन्छ होला, बाँकी जीवन त अब बाँकी त त्यति होला। नानीहरूको त अब कति धेरै लामो छ। आजभोलि चाहिँ फेरि साथीहरू जे पनि जे पनि महँगो है, जे पनि महँगो। पहिला पहिला हामीले ग्यास कति मैले थाहा पाउँदा चाहिँ 800देखि भरेको होला, 800 900 हुँदै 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 अहिले 2300 पुगिसक्यो ग्यास होइन। 2300 कि 2250 हो कति हो। अनि चामल 900 रुपियाँ बोरा, खाँदा खाँदै खाँदा खाँदै अहिले 30 केजीको चामल 2000 2500 पर्यो, 2500 पर्छ। 2500देखि 2800 2700सम्म पर्छ। त्यतिसम्म महँगो भइसक्यो साथीहरू। अनि झन् नानीहरूको जमानामा अब के होला, 25-30 केजीको चामल त 4-5 हजार पुग्छ होला। साथीहरू म त यहाँ खाजा पकाउनुलाई आगो फुकेको धुवाँ मात्रै चल्दैछ होइन। अब हेरौँ, फुक्दा फुक्दै पनि दिउँसोको खाजा बनाउनुलाई मैले चाहिँ पुरा म चाहिँ भित्र गएर भिडियो हेर्दै बसेको त नि, कराई त आयो, कराई डढी भएको छ साथीहरू। हेर्नु न, डढेको त खासमा खानु हुँदैन भन्छन्, क्यान्सरको सिकारी भन्छ अरे भनेको चाहिँ मैले सुनेको, के हो थाहा छैन साथीहरू। जीवनमा क्यान्सर चाहिँ नलागोस्, दिन लागोस् दिन नलागोस् भन्छु, के गर्नु हो मेरो। ल नुन त हाल्नै पर्यो होइन, झन्डै आज सबै भात डढाएर नहाँस्नु होला हौ। मैले चाहिँ यो सेपमा काटेँ साथीहरू, अनि यो चाहिँ अर्को दुईवटा सेपमा यहाँ मोसो लागिरहेको रहेछ अघि त्यो भातको कराईको यो चाहिँ अलिक सानो थियो नि त, त्यही भएर मैले छड्के भनेर काटिदिएँ साथीहरू। अब यसमा चाहिँ टक्कसँगले मसला लगाएर घोलेर राख्छु। पानी पर्न लाग्यो साथीहरू, छिरिङ छिरिङ गर्नु थालेँ। अब भरे भिडियो बनाउनु दिँदैन है साथीहरू। त्योभन्दा पहिला त म इस्कुस टिप्न जान्छु तरकारी भरे इस्कुसको उयो खानु भनेको तरकारी होइन, के भन्छ दाल, इस्कुसमा झोल लगाएर करेलाको चाहिँ के भन्छ अचार जस्तै बनाउनु अस्ति पनि बनाएको थिएँ नि त मैले, अनि त्यही भएर फेरि बनाउनु। के गरेको बुवा? त्यो बुवा चाहिँ के गर्दै हुनुहुन्छ? हँ, म त यहाँ इस्कुस टिप्न आएको पो त अब। पानी पर्नु थालेर टिपिहाल्नु पर्यो।
हो त अनि
एउटा दुइटा दाना भए पनि ए खानु त हुन्छ है, झोल हालेर खानु पऱ्यो भने। ल कलिलो कलिलो छ है बुवा।
टिपिहाल्यो भने त के राख्नु त?
अन्त यति भए पुग्छ होला हौ झोला खानुलाई। इ पानी भन्दा भन्दै पर्नु थालिहाल्यो साथीहरू।
मुन्टामा आएको छैन, मुन्टा त टन्नै निस्किरहेको छ साथीहरू। पानी आयो जान्छु। यो चाहिँ यसमा चाहिँ झोलाएर खाने भरे बेलुका हामी। अनि करेलाको चाहिँ तरकारी हो साथीहरू। ल पानी ठुलो चाहिँ होइन, सिरिरी पर्छ है, त्यस्तो ठुलो परे त ठिकै थियो। बिरुवाहरूलाई हावा हुँदैन नआइकन हावा आयो भने चाहिँ फेरि मकै लडेर सोत्तर हुन्छ साथीहरू। अस्तिको बिचको पानीले मकै सानो भाँचेको पडाङ र पुडुङ बिच बिच माछाहरू पनि खुसी हुने भएपछि नभन्दै पानी पर्नु सुरु गरिहाल्छ। अनि साथीहरू ल यो चाहिँ तासेर काटेर रेडी गर्नु पऱ्यो। यसमा चाहिँ मसला घोलेर राखिदिनु पऱ्यो। मैले चाहिँ यस्तो बनाइदिएँ। ल यसलाई चाहिँ यतिकै छोपेर राखिदिनु पऱ्यो। पानी चाहिँ अलिअलि फिसिसी गरेर फेरि यत्तिको फिसिसी गर अनि छैन तेल पोखेर हेर्नु न खत्तमै भयो। मैले चाहिँ यस्तो काटिदिएँ साथीहरू। हेर्दा त्यो सानो भए पनि यो त निकै भयो यति। यिनीहरूको बोक्रा चाहिँ यहाँ राखिरहेको छु। पानी पर्न थाल्यो साथीहरू। बुबा चाहिँ छोरा र भाइले लिन जानुपर्छ छाता लगेर, किन भन्दा पानी पऱ्यो नि त। अहिलेको समयमा चाहिँ ठिक्क 3:30 भइसक्यो साथीहरू। छोरा र भाइको चाहिँ 3 बजी नै छुट्टी हुन्छ। अनि उनीहरूलाई चाहिँ पानी नपर्दा चाहिँ आफै आउँदै थियो, तर अब आज चाहिँ ल्याउनु जाने बेला भयो। यो चाहिँ कम्पोस्ट मलमा हाल्छ हामीले सधैँ पनि। पानी त परोस् भन्नु कि साथीहरू, हेर्नु न घर यति नराम्रो छ, यति मजाले लिपेको हुन्छौँ, साह्रै नराम्रो बनाइदिने कि। हाम्रो करेला चाहिँ यस्तो भएछ। खासमा साथीहरू मैले चाहिँ यसलाई चाहिँ किन यस्तो गरेको भने के भन्छ, हुन त माछा र मासुलाई गरे जस्तै देखियो होला है, तर यो यसो गर्दाखेरि कस्तो मिठो हुन्छ क्या साथीहरू। यहाँ मसलाहरू मजाले जान्छ नि त। मैले चाहिँ मसला चाहिँ केही पनि हालेको छैन, तर बेसार, नुन अनि तेल अनि यो के भन्छ अलिकति त्यो बिएमसीको मसला लाग्छु, एकदम राम्रो हुन्छ क्या साथीहरू। अनि यो चाहिँ एकछिन यत्तिकै राखिदिनु पऱ्यो। माछालाई जतिकै पास लगाएर राखेको अघिदेखि नै। अब अनि यो चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ साथीहरू। पानी परेपछि फेरि अहिले केही गर्न दिँदैन साथीहरू। सो म चाहिँ यसलाई पकाउनतिर लागेँ। कराई चाहिँ डढ्ने बानी नराम्रो छ कि साथीहरू, कराई साह्रै पातलो छ कि त्यही भएर। ल ल खाजा खाऊ, खाजा खाएर नि होमवर्क गर्नु बस्नु है। हस् सानो ल ठुलो भयो, खाजा खाने अनि होमवर्क गर्ने। हस् हस्, खोइ यता हेरेर भन्नुहोस् न। हस्। यहाँ चाहिँ बुवाले पानी पठाउँदै हुनुहुन्छ उता पठाउनुलाई। यहाँ जम भयो भने यत्रो गहिरो बनाइदिनु भयो
यहाँ तपाईँले उता नपसोस्।
यता घरमा। ए यहाँ अस्ति कत्रो पानी आउँथ्यो नि साथीहरू, हेर्नु न हामीले त यहाँ यसरी खन्ने र यहाँ कटाएको नि पानी जम भएर पुरा हाम्रो किचनभरि पानी भएर। यहाँ बुवाले मिलाउँदै हुनुहुन्छ अहिले चाहिँ। उता पर कटाएर उता पठाउने। ए त्यहाँनिर गमला हटाइदिएको, उता सारेको।
अनि त्यहाँ अनि उता त चिसो बस्यो बरु सबै चक्कर।
मैले चाहिँ साथीहरू यहाँ सुप लगाइसकेँ होइन, उम्रिँदैछ। ए अब नानी चाहिँ स्कुलदेखि आइपुगेको छ। चाक चाक नानी सुप कस्तो भयो? दाल
नुन लागेको छैन।
हात पिल्छ क्या हो? धुप निकै लाग्थ्यो त, लागेको छैन यस्तो मान्छे नि त।
इस्कुसको हो।
सिरिप गर त हौ। के मिठो छ? कसले पकाएको त?
भोलि
कसले पकाएको भन्ने कुरा थाहा होला नि।
यो चाहिँ के हो, ब्याग पो रहेछ।
के त अनि?
मैले त बाँदर हिँड्नुपर्छ।
म चाहिँ यहाँनिर साथीहरू सुप बनाइदिएको बेलुकाको दाल, सुप होइन दाल, दाल मैले यहाँ पनि हालेको छु नि त, त्यही भएर मिठो भयो होला। के भन्छ यो सिद्रा रोजमेरी पनि हालेको छु, एउटा दुइटा मिठो।
दाल त यस्तै खाने हो, त्योभन्दा बाक्लो खायो भने फेरि के हुन्छ। यो चाहिँ अब अस्तिको जस्तै फ्राई गरिदिने साथीहरू, नानीहरूले यो दामी हुन्छ। माछा पकाएकै याद आयो के गर्नु र। तर यो यसपालि चाहिँ अलिक ठुल्ठुलो खालको रहेछ कि, तातो तातो तातो। म त मेरै स्टाइलले पकाएँ साथीहरू, कसैलाई चाहिँ फेरि यसरी फ्राई गरेको चाहिँ के भन्छ मन नपर्न सक्छ होइन। तितो धेरै मन परेन चाहिँ त्यत्तिकै पकाएर खानु हुन्छ। कसैले चाहिँ तितो करेला यत्तिकै बनाउनु, म त बिजोग म खान सक्दिनँ। उडाए सपना सबै हुरीले भने जस्तै साथीहरू, यो अस्ति जस्तो भएन। अस्ति चाहिँ अलिक ओइलाको ओइलाको जस्तो थियो, अलि राम्रो भयो कि। यो त आलोमा त नहुँदो रहेछ लु, आलोमा त बरु यत्तिकै यत्तिकै फ्राई गरेर खाने भने मैले त फ्राई गरेको अब। छ्याउ साथीहरू, मैले चाहिँ अस्तिको चाहिँ अलिअलि ओइलेको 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 टाइपको थियो नि त, त्यो भएर मजाले कुरुङ कुरुङ भएर मिठो भएको थियो। अनि अहिलेको चाहिँ आलो भएछ कि, अनि यहाँ डढिसक्दाखेरि होइन, के अरे खरिसक्दाखेरि डढेर कालो पनि भयो होइन, यस्तो भएको छ। अनि खाँदा पनि नमिठो भयो क्या। ए यस्तो के खानु खरुङ खुरुङ भएको, अलिअलि ओइसेको हुनु पर्दो रहेछ है। त्यसो बनाएर खानुलाई चाहिँ म चाहिँ यहाँ भुट्दैछु होइन। अब यसोमा टमाटर प्याज टक्क हालेर टक्कसँगले बनाउने हो। यो नानीले चाहिँ टोमेटो काट्दैछ, उसले चाहिँ स्कुलको रिबिन खोलेको रहेन स्कुलबाट आएर। यस्तो हुँदैछ साथीहरू, लगभग रेडी हुन लाग्यो होला। टोमेटो चाहिँ बारीको फलेको, मैले त्यो भुइँमा सबै झरेर टिपेर त्यत्तिकै राखिदिएको। कस्तो मिठो, साह्रै तितो अनि साह्रो डढेर कुरु भयो नि त नि, यस्तो यो साह्रो डढेको, यति साह्रो डढेको साथीहरू। छ्या, मैले के सोचेको थिएँ के भयो, मैले बनाउँछु भनेको कुरा त भएन नि त हौ साथीहरू।
गरेर खायो भने के हुन्छ?
प्रेसर हाई हुनेलाई चाहिँ ठिक हुन्छ, अब अरू त मलाई थाहा छैन। अलिकति प्याज पनि हाल्नुपर्छ होला नानी।
तितो रहेछ।
त्यही त तितो तितो भयो क्या। अनि फेरि यो मजाले डढिसक्दा फेरि खाराङ खुरुङ भएर स्वार्न स्वादको हुन्छ। अनि लास्टमा त यस्तो पो भयो, त्यत्रो पास लगाइ लगाइरहेको अरे के भन्छ माछालाई जत्तिकै मसला मोलेर लास्टमा यस्तो भयो। तर जे होस् टेस्टी नै हुन्छ होला। उसले चाहिँ होमवर्क गर्दैछ साथीहरू। त्यो थाल चाहिँ कसले यहाँ लिएर आयो? छोराले चाहिँ सक्यो। अब चाहिँ उनीहरूको ठुल्ठुलोको पालो। यो चाहिँ अघि मैले त्यो के भन्छ करेला फुटेको छोराले खाएर यहाँ लिएर राखेको छ कि। अवस्थामा भने साथीहरू पानी परिरहेछ। यी देख्न सक्नुहुन्छ यहाँ बुवाले कटाइदिनु भएको पानी पनि बिजोग छैन हौ साथीहरू। पानी पऱ्यो भने त यहाँनिर त त्यहाँ हेर न एउटाले फेरि के गर्दैछ, पुरा आकाशकै पानीले हात धुँदैछ त हो नि भुइँमा बसेर है। अब हामी चाहिँ साँझको खाना खाने बेला हुँदैछ साथीहरू। पानी परिरहेको छ अहिलेको समयमा चाहिँ हेर्नुहोस् के गर्नु। आजको मेरो करेला पनि के खालको भइगयो गयो गयो। झ्यामझुम खाने हो अब। कस्तो सेतो देखिएको पुस्रो।
यतापट्टिको उज्यालोले होला हो त नि, पानी परिरहेको छ नि त साथीहरू। धेरै ठुलो ढाङ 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 गर्नु चाहिँ परेको छैन, ठिक्क परिरहेको छ है अहिले चाहिँ। के भने दाल दाल झोल हालेपछि दाल भयो नि होइन बुवा? ज्याम कि ज्याम खाने होइन बुवा? बुवा
मेरोतिरमा रात परेको देखेनस्।
के लो दसैँ भयो नि तरकारी त ठिकै भयो त। सपनामा कहिले टिपेको खोर्सानी बुवाले कसले यो खोर्सानी बुवा?
हिजो टिपेको है।
हो नानी बनाएको पिरो छ नि त यो।
पिरो भएन। खै।
यस्तो के खानु? अँ त्यो चाहिँ पिरो छ। सानो पिरो खाना खानुहोस्। गफै बेसी छ मेरो छोराको चाहिँ। अलि नुन लागेन छ नि दालमा। खाइसक्नु आँटेर भन्नु पऱ्यो। चर्को भेटेन तरकारीमा हाल चर्को त। के ल्याउन आयो बुवा? खाइसक्यो साथीहरू खाना पनि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ अहिलेसम्म धैर्य गरेर हेर्नु भएकोमा भन्दै सबैजनासँग बाई बाई साथीहरू।